ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यम् तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभाभपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम्। गोदा स्वयं रमयते त्विहरङ्गराजम्। श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त कुलपितृहरू को, भक्तोर भगवान को, आजको आनंद को जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, उद्धार हो, जय हो, जय हो, मन नारायण।
परम मंगलमय अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनिंदक पीताम्बरधारी अखिल जगत उदय विभव लयलील परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण साप्ताहिक अनुष्ठानको आज हामी षष्ठ दिवस पावन सायंकालीन सत्रमा श्रीमद् भागवतजीको महिमा सुन्नका लागि उपस्थित छौँ। आज मध्याह्न पश्चात श्रीमद् भागवतका मूल प्रसङ्गहरूलाई हामीले श्रवण गऱ्यौँ। भगवानको बाल चरित्रबाट प्रारम्भ गरेर भगवानका विवाह क्रमहरूलाई हामीले सुन्न प्रारम्भ गरेका छौँ। महात्म्यका क्रममा हिजो जब धुन्धुकारीले अत्याचार गर्न थाल्यो, पिताजीलाई माताजीलाई पिट्यो, आत्मदेव रोनुहुन्छ। गोकर्णजीले पिताजीलाई सम्झाउनुभयो, पिताजी अब यसरी तपाईँले आफ्नो अन्तिमलाई सुधार्नुहोस्। पुत्र गोकर्णका उपदेशअनुसार वनतर्फ जानुभएको छ आत्मदेव ब्राह्मण। आज सुतजी भन्दै हुनुहुन्छ, हे ऋषि हो, पितर्युपरते तेन जननी ताडिता भृशं क्व वित्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत। बाबा जब जानुभयो वनवासी भएर, अब पिटाइ गर्न थाल्यो धुन्धुकारीले धुन्धुलीको, खुब पिट्छ उसले। कहाँ राखेकी छ सम्पत्ति निकाल, होइन भने म यही अगुल्टै अगुल्टाले हानेर तँलाई मारिदिन्छु भनेर आज पनि पिट्छ, भोलि पनि पिट्छ धुन्धुकारी। धुन्धुलीले विचार गरिन्, आखिरी आफ्नो पुत्र पनि त होइन यो, अपराधले बहिनीको छोरालाई आफ्नो छोरो बनाएर राखेको।
यो अपराधको परिणति आज मैले भोगिरहेकी छु। यस्ता दुष्टका हातबाट मर्नुभन्दा बरु आत्महत्या नै गर्न बेस भनेर रात्रिका समय धुन्धुली जुरुक्क उठ्छिन्। आँगनमा गहिरो कुवा छ, कुवामा फाल हानिन्, धुन्धुली समाप्त भइन्। गोकर्णजीले विचार गर्नुभयो, पिताजी जानुभयो, यी माता भनाउँदै थिइन्, यी पनि कुवामा गइन्। अब यो दुष्टसँग कसरी बस्न सकिन्छ, जानु पर्यो तीर्थयात्राका लागि भनेर घरबाट निस्केर जानुभयो। उहाँका लागि के सुख के दुःख, को आफन्त को पराया, को शत्रु को मित्र, न दुःखम न सुखम तस्य न वैरी नापि बान्धवः। यस्ता महात्मा हुनुहुन्थ्यो उहाँ। जानुभयो तीर्थयात्राका लागि। यता धुन्धुकारीको राज चल्न थालेको छ घरमा। आज भोलि पर्सि गर्दै पाँचवटी वेश्यालाई भेला गर्यो। अब उनीहरूको भरण पोषणका लागि चोरी गर्न जान्थ्यो यो। धेरै चोर्दै लिएर आउन थाल्यो। एक दिन वेश्याहरूले भने, हामीलाई खान दिएर मात्र हुँदैन, हामीलाई लगाउने गहनाहरू पनि दिनुपर्छ। बिचरो कामान्ध थियो। अब रात्रि रात्रिमा गएर घर घरमा गएर चोरेर ल्याउँथ्यो। धेरै वस्त्रहरू चोर्यो, आभूषणहरू चोर्यो, अन्न चोरेको छ। धेरै चोरेर सङ्ग्रह गर्दै गरेपछि एक दिन यो चोर्नका लागि भनेर रातमा निस्केको थियो। यता वेश्याहरूले सल्लाह गरे, दिदी हो, बहिनी हो, अब यसले धेरै चोरिसकेको छ, एक दिन यो पक्राउ पऱ्यो भने तिमी हामी सबैले पनि जानुपर्ने हुन्छ। त्यसो हुनाले अब जति चोर्यो जति ल्याएर दिएको छ यसलाई बटवारा गरौँ अनि हामी आफ्ना आफ्ना स्थानतर्फ जाउँ। एउटीले भनिन्, हामी जहाँ कहीँ गए पनि पानीभित्र लुके पनि यो दुष्टले छोड्दैन हामीलाई, फेरि केही त उपाय गर्नुपर्छ। अर्की वेश्याले भनिन्, त्यसो भए यसलाई मारिदिउँ, यसलाई मारौँ अनि भएभरको सम्पत्ति बाँटेर हामी आफ्ना आफ्ना गन्तव्यमा जाउँ। सल्लाह भयो। मध्यरातभन्दा अगाडिको समय भयो। धुन्धुकारी लखतरान भएर आएको छ। आयो, आउनु बित्तिकै निदायो। यसलाई मार्ने सल्लाह छँदै थियो। एउटी वेश्याले उसका गलामा पास लगाएर, दाम्लो लगाएर यसरी कस्न लागिन्। पासम कण्ठे निधायास्य तन्मृत्युम उपचक्रमुहुँ त्वरितं नममारासौ चिन्तायुक्तास्तदा भवन्। यसरी कस्न लागेको त छटपटायो, मर्दैन। वेश्याहरू अत्यन्तै चिन्तित भए। कसैले उसका हात थिचिदिन्छन्, कसैले गोडा थिचे, कसैले शिर थिचेका छन्। एउटीले गलामा कसिरहेकी छन् रस्सी। एउटी वेश्या अगेनामा धकधक बल्दै गरेको अगुल्टो कोइला एउटा भाँडामा उठाएर लिएर आउँछे। आएर चित्कार गर्दै थियो, आ आ गरेर कराइरहेको थियो धुन्धुकारी। उसका मुखमा त्यो अगुल्टो कोइला लगाइदिए। बडा कष्टका साथ धुन्धुकारी समाप्त भयो। अग्निज्वालाति दुःखेन व्याकुलो निधनं गतः। तडपी तडपिकन मरेको छ आज। यस्तो मृत्यु भयो धुन्धुकारीको। अब रातभरमै यिनीहरूले घरदेखि मुनिपट्टि खाल्डो खने, त्यसलाई घिसटेर तल ल्याए। ल्याएर उसको टाउको तल बनाएर गोडा माथि बनाएर त्यो खाल्डामा पुरेर माथिबाट पुरिदिए यिनीहरूले। कसैलाई थाहा छैन यो के हो रातभरमा। आज भोलि पर्सि केही दिन धुन्धुकारी नदेखिएपछि कोही सज्जनहरूले सोधे वेश्याहरूलाई, कहाँ जानुभयो धुन्धुकारीजी, कहीँ देखिनुहुन्न नि? एउटी वेश्याले भनिन्, हामी एउटी भए पो हुन्छ, पाँचवटी भयौँ, यहाँ कमाएकाले पुगेन, परदेश जानुभएको छ, एक वर्षमा आउँछु भन्नुभएको छ, पैसा कमाउन जानुभएको छ। आगमिष्यति वर्षेस्मिन् वित्तलोभ विकर्षितः, सम्पत्तिका लागि जानुभएको होला भने सबैले। अब यस्ती वेश्या स्त्रीहरूको विश्वास कसैले गर्न हुन्न ऋषि हो, ज्ञानीले गर्नै हुँदैन। जसले विश्वास गर्छ ऊ अवश्य पनि दुःखी हुन्छ। वेश्या स्त्रीको वाणी, उसका वाणीमा मानव अमृत टप्किरहेको छ जस्तो हुन्छ।
तर हृदय भने छुराको धार जस्तो, उसका लागि को आफन्त, को पराय, को प्यारो, केवल सम्पत्तिका लागि जे पनि गरिदिन्छन्, त्यस्ताको विश्वास नगर्नु। जब धुन्धुकारी मर्यो, वेश्याहरूले त्यो भयभरको सम्पत्तिलाई 5 भाग लगाए। आज एउटी वेश्या निस्केर हिँड्छे, फेरि केही दिन पछाडि अर्की वेश्या, अर्का दिन अर्की वेश्या, आफ्नो आफ्नो भाग लिएर यसरी पाँचैवटी वेश्याहरू गए। अब यता त्यो घर खण्डहर जस्तो भएको छ, कोही छैनन्, त्यत्रो ठुलो घर। धुन्धुकारी आफ्ना कुकर्मका कारणले गर्दा वायुको रूप धारण गरेको छ, महान प्रेत भएको छ। यहाँबाट उहाँ दौडिन्छ, वहाँबाट उहाँ दौडिन्छ। उसलाई ठन्डीको, गर्मीको, भोकको, प्यासको, त्यो पीडाको महसुस भइरहेको छ, तर शरीर छैन, केही खान सक्दैन, केही पिउन सक्दैन, भड्की भड्किकन यो प्रेत हिँडिरहेको छ। नलेभे शरणम क्वापि हा दैवेति मुहुर्वदन, हा दैव हा दैव भनेर अब यताउति भड्किरहेको छ, कोही कसैले शरण लिँदैनन्। अब गोकर्ण त जानुभएको छ तीर्थयात्रामा, यता यस्तो दुर्गति भयो यसको। यसका उत्पातहरू जब गाउँकाले थाहा पाए, एक दिन तीर्थयात्राका लागि भनेर जान्छन् गाउँलेहरू। जाँदा तीर्थमा गोकर्णजीलाई भेट्छन्, भेटेर भनिदिए, गोकर्णजी हुनसक्छ त्यो धुन्धुकारीलाई वेश्याहरूले मारे होलान्, त्यो धुन्धुकारी पनि देखिँदैन, वेश्या पनि छैनन् घरमा, अनेक उत्पातहरू हुन थालेको छ, त्यसको अवगति भएको हुनसक्छ। गोकर्णजी ज्ञानी हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो, सम्झिनुभयो जतिसुकै दुष्ट भए पनि दाजु हो, त्यसका लागि गरिदिनेहरू कोही छैनन्, मैले नै उपकार गर्नुपर्छ भनेर गयामा गएर श्राद्ध गरिदिनु भयो धुन्धुकारीका नाममा। जुन जुन तीर्थमा जानुहुन्थ्यो त्यहाँ त्यहाँ गएर धुन्धुकारीका नाममा उहाँले श्राद्ध गर्दै जानुभयो। यसरी तीर्थयात्रा गर्दै गर्दै फर्केर आउने क्रम भयो। उहाँले आफ्नो जन्मभूमिलाई सम्झनुभयो। जतिसुकै विरक्त होस्, योगी होस्, सन्यासी होस्, व्यक्तिले दुईलाई कहिल्यै पनि बिर्सन सक्दैन। एउटी जननी जन्म दिने आमा, अर्को जन्मभूमि आफ्नो जन्मस्थान, यसलाई कसैले भुल्न सकेको हुँदैन। भगवान श्री रामचन्द्रले लङ्का विजय गर्नुभयो, त्यो सुनै सुनले बनेको लङ्का थियो, भगवानका हातमा आएको थियो। अब जे चाहनुहुन्थ्यो त्यही गर्न सक्नुहुन्थ्यो। यति समृद्धशाली लङ्का, कहीँ कुनै चिजको कमी छैन रावणको राज्यमा। अब भगवानले जितिसक्नु भएको छ। भगवानले एक दिन लक्ष्मणसँग भन्नुभयो, कतै लक्ष्मण यही सुनैको लङ्कामा रमाएर बस्ने हुन् कि लोभिने हुन् कि भनेर बिना प्रसङ्ग भगवानले भन्नुभयो, लक्ष्मण यो सुनै सुनले बनेको लङ्का छ नि, तर मलाई यहाँ एक निमेष एक मिनेट पनि बस्ने इच्छा छैन। मलाई त मेरी माताजीहरूको दर्शन, मेरी माता कौशल्या, मेरी आमा सुमित्रा, मेरी आमा कैकेयी, उहाँहरूको दर्शनका लागि यो मेरो हृदय तडपिरहेको छ। त्यो मेरो जन्मभूमि अयोध्या नगरी, अयोध्याको दर्शनका लागि यो मेरो हृदय तडपिरहेको छ। त्यसकारणले म त एक निमेष पनि यहाँ बस्न चाहन्न, मलाई कति पनि रमाइलो लागेको छैन। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। भगवान श्री रामचन्द्रको वचन हो यो श्रीमद् वाल्मीकि रामायणमा। सुनै सुनले भनेको लङ्का छ, तर मेरो मन यहाँ रमाइरहेको छैन। जननी र जन्मभूमि स्वर्गभन्दा पनि माथि बढेर हुन्छन् लक्ष्मण, मलाई त अयोध्या जान बितेको छ। आज गोकर्णजी ज्ञानी हुनुहुन्थ्यो, त्यागी हुनुहुन्थ्यो, यहाँलाई के घर, के परिवार, के आफन्तको पराया, यस्ता महात्मा फेरि जन्मभूमिलाई सम्झनुभयो, आउनुभयो। एक दिन आउँदा साँझ पर्न लागेको छ, कोही छैनन् घरमा। आउनुभयो, त्यो घर त खण्डहर जस्तो बनेको छ। साँझमा आफूले गर्ने स्नान सन्ध्या गर्नुभयो, साँझ टर्यो, घरका पिँढीमा यसो विश्राम गर्न लाग्नुभएको थियो गोकर्णजी।
निदाउन लाग्नु भएको थियो। त्यसै समयमा अनेक उत्पात सुरु भयो। त्यहाँ देख्नुभयो त्यो रात्रिमा सकृन्मेषः सकृदहस्ति सकृच्च महिषो भवत् सकृत इन्द्रः सकृच्चाग्निः पुनश्च पुरुषो भवत्। निदाउन निदाउन लाग्नुभएको त्यो पिँढीमा बाहिर यसो हेर्नुभएको र डरलाग्दो भेडो आउँछ उताबाट, आँगनका पल्ला छेउबाट ढक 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 आवाज दिँदै भेडो आयो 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 आयो, गोकर्णजीका नजिकबाट अर्कातिर गयो, उतै हरायो त्यो। जता त्यो भेडो हरायो त्यतैतिरबाट डरलाग्दो एउटा हात्ती लमक लमक गर्दै आयो आँगनमा, आयो आयो आयो, गोकर्णजीका नजिकबाट उता गएर हरायो। फेरि जता त्यो हराएको उतातिरबाट एउटा डरलाग्दो राँगो आउँछ, डरलाग्दो छ त्यो राँगो, आयो, आएर गोकर्णजीका नजिक नजिकबाट फेरि उता गएर हरायो त्यो। फेरि यसो हेर्नुहुन्छ उतातिरबाट एउटा राजा जस्तो आउँछ, त्यो हराउँछ। आगाको ज्वालो आउँछ, त्यो पनि हराउँछ। फेरि एउटा मनुष्य जस्तो आउँछ, त्यो पनि यसै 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 देखिँदा देखिँदै हरायो। यस्तो विपरीत देख्नुभयो गोकर्णजीले। मनमा नै सोच्नुभयो पक्कै पनि कसैको यहाँ अवगति भएको हुनुपर्छ। गोकर्णजी त्यो प्रेतलाई सम्बोधन गरेर भन्नुहुन्छ, त को होस्, कस्त्वम् उग्रतरो रात्रौ कुतो यातो दशामिमां किं वा प्रेतः पिशाचो वा राक्षसोऽसीति संसनः। त को होस्, यो अत्यन्तै उग्रता मचाइरहेको छ रातमा, कसरी तेरो यस्तो दशा भयो बता, त प्रेत होस् कि पिशाच होस् कि अथवा ब्रह्म राक्षस होस्, को होस् बता। जब भन्नुभयो गोकर्णजीले, त्यो प्रेत त केही भन्न खोजे झैँ गर्छ तर आवाज निस्किँदैन। गोकर्णजीले तीर्थबाट जल लिएर आउनुभएको थियो, त्यो जल हातमा लिनुभयो, मन्त्र बोलेर त्यो प्रेतलाई लक्ष्य गरेर अभिषेक दिनुभयो, भन् को होस् त, कसरी तेरो यस्तो दशा भयो। त्यो अभिषेकले उसको पाप अलिकति नष्ट भयो, केही बोल्न सक्ने भयो। प्रेतले भन्छ, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। भाइ, म तिम्रै दाजु धुन्धुकारी हुँ, मैले आफ्नै कुबुद्धिका कारण कति हो कति नगर्ने काम गरेँ, मैले ब्रह्मत्व नाश गरेँ, ब्राह्मणले गर्नुपर्ने केही नै गर्न सकिनँ, नगर्ने काम कति गरेँ, अपराध कति गरेँ, त्यसको कोही लेखाजोखा छैन, कति हो कति गरेँ। मैले अज्ञानका कारण मनुष्यलाई मारेँ, बालकलाई मारेँ, प्राणीहरूलाई मारेँ, चोरी गरेँ, वेश्याको सङ्ग गरेँ, पिता मातालाई मारेँ, पिटेँ, सारा अपराध मैले गरेको छु। र अन्तिममा मलाई वेश्याहरूले यसो गरेर मारिदिए, मेरो मृत्यु पनि यति डरलाग्दो भयो। गोकर्णजीले सोध्नुभयो, त्यसो भए त के खाएर बसिरहेको छस्? धुन्धुकारी भन्छ, अतः प्रेतत्वमापन्नो दुर्दशां च वहाम्यहं वाताहारेण जीवामि दैवाधीन फलोदयात्। भाइ, म प्रेत भएको छु, वायुको रूप छ, त्यसो हुनाले केवल वायु मात्रै खान सक्छु, मैले वायु पान गरेर बसिरहेको छु। आखिरी कर्मका अनुसार फल मिल्ने रहेछ, मैले यस्तै कर्म गरेँ, साह्रै पीडा भएको छ बाबु मलाई, तिमी कृपा सागर छौ, मलाई यो प्रेतत्वबाट निवृत्त गराइदेऊ, चाँडै छुटाइदेऊ, चाँडै छुटाइदेऊ। त्यो प्रेत त रुन थाल्यो। गोकर्णजीले भन्नुभयो, तेरा लागि मैले गयामा गएर पिण्डदान गरेँ, श्राद्धमा गएर सबै गर्नुपर्ने कर्महरू तीर्थ तीर्थमा गएर सम्पन्न गरेँ, तर पनि तेरो मुक्ति भएको छैन। बडा आश्चर्य भयो त यो, गया श्राद्ध गर्दा पनि तेरो मुक्ति भएको छैन भने अर्को उपाय मैले जानेको छैन, तैँले जानेको छस् भने बता, किम विधेयम, मैले के गरिदिनुपर्छ तेरा लागि? प्रेतले भन्यो, भाइ एक पटक होइन 100 पटक गयामा गएर मेरो श्राद्ध गर्दै पनि मुक्ति हुने छैन, अरू नै कुनै उपायलाई विचार गर। गोकर्णजीले भन्नुभयो, 100 गया श्राद्धले पनि मुक्ति हुँदैन भने मसँग अहिले केही उपाय छैन। जा गएर आफ्ना स्थानमा बस, कुनै उपाय मलाई स्फुरण भएछ भने अवश्य तेरो लागि गरिदिन्छु। आज्ञा दिनुभयो। अब त्यो धुन्धुकारी गयो, यता उत्पात त शान्त भयो। सुत्नुभयो गोकर्णजी, आँखा लाग्दैनन्, पीडा भएको छ। ओहो, जतिसुकै दुष्ट भए तापनि यो दाजु हो नि मेरो, जीवनभर अपराध गर्नका कारणले आज प्रेत भएछ, यति पीडा भएछ यसलाई, अब यसको मुक्ति के गरी होला। गोकर्णजी चिन्तित हुनुहुन्छ, निदाउन सक्नु भएन रातभर। बिहान उठेर स्नान गर्नुभयो, सन्ध्या गर्नुभयो। गाउँका सज्जनहरूले देख्नुभयो गोकर्णजी आउनुभएको छ भन्ने देखेर सबैजना दौडेर आउनुभयो। रातिको घटनाले उहाँलाई पोलिरहेको थियो। उहाँले भन्नुभयो, हजुरहरू विद्वान हुनुहुन्छ, योगनिष्ठ हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, ब्रह्मवादी हुनुहुन्छ, बताइदिनुहोस् त्यो प्रेतको उद्धार के गरी हुन्छ? सबैले शास्त्र पल्टाउनु भयो, कसैले पनि केही निर्णय दिन सक्नु भएन। सबैले भन्नुभयो, गोकर्णजी लोकका साक्षी भनेका भगवान भास्कर हुनुहुन्छ, सूर्यनारायण। हजुर यो प्रश्न उहाँलाई नै गर्नुहोस्, उहाँले बताइदिनु हुनेछ। सबैले त्यही आज्ञा दिनुभयो। अब मध्याह्न सन्ध्या गर्नुभयो गोकर्णजीले, सूर्यार्घ गर्नुभयो अनि सूर्य उपस्थापन गर्नुभयो, हात उठाएर वैदिक मन्त्रोच्चारण गरेर। आकाशमा भगवान सूर्यको त्यो गति रोकियो। हात जोडेर भन्नुभयो, तुभ्यं नमो जगत्साक्षिन् ब्रूहि मे मुक्ति हेतुकम। हे जगतका साक्षी, हे दिवाकर, हजुरलाई वन्दना छ, बताइबक्सियोस् यो प्रेतको मुक्ति के गरी हुन्छ। सोध्ने बित्तिकै स्पष्टतया भगवान सूर्यले भन्नुभयो, श्रीमद्भागवतान मुक्ति सप्ताहं वाचनं कुरु। श्रीमद् भागवतद्वारा नै प्रेतको मुक्ति हुन्छ। यसका लागि सप्ताह वाचन गराउनु, 7 दिन लगाएर भागवतको अनुष्ठान गर्नु, यसरी आज्ञा दिनुभयो। सबैले सुने, सबैले भने गोकर्णजी अब भागवतको आयोजन गरौँ। गोकर्णजीले पनि त्यही निश्चय गर्नुभयो। अब व्यासपीठ भएको छ तयार, गोकर्णजी व्यासपीठमा रहनुभएको छ। सारा भक्तहरू गाउँ गाउँबाट ठाउँ ठाउँबाट भागवत सुन्नका लागि आउनुभएको छ। जो राम्रोसँग हिँड्न सक्नुहुन्न थियो, जसले आँखा देख्नुहुन्न थियो, कान नसुन्ने वृद्ध, अरू रोगीहरू पनि सबैजना भागवत सुन्नका लागि भनेर त्यहाँ आउन लाग्नु। विशाल समाज भयो। देवताहरू पनि छक्क पर्न लाग्नुभएको छ, के हुन आँट्यो यो पृथ्वीमा आज, सबै हेरिरहनु भएको छ। त्यो प्रेत त्यो व्यास मण्डपमा अब कहाँनिर कता बसेर सुन्ने, यताउति ठाउँ हेर्छ, वायुको रूप छ, काहीँ उसले देखेन। यता दक्षिण पश्चिम कोणमा एउटा बाँस 7 आँखा भएको यसरी लट्किएको देख्यो उसले। तलपट्टि ढुङ्ग्रो परेको छ, त्यो वायुको रूप थियो। आयो र त्यो तलका ढुङ्ग्रीबाट भित्र प्रवेश गर्यो, यो नैऋत्य कोणमा त्यहाँ आयो। त्यहाँ आएर आफूलाई त्यो ढुङ्ग्रीभित्र बाँसका त्यहाँ राखेको छ। अब भागवत सुरु गर्न लाग्ने बेला भयो, यजमान छैनन्, कोही न कोही मुख्य कर्ता त हुनु पर्यो नि। पानी समाऊ भन्दा समाउने, आरती गर गर्ने, पुष्पाञ्जली गर गर्ने कर्ता त चाहियो। कसलाई कर्ता बनाउने? जति आउनुभएको थियो त्यहाँ श्रोता, त्यहाँ आउनुभए मध्ये त्यस गाउँका एकजना वैष्णव ब्राह्मण हुनुहुन्थ्यो। उनै ब्राह्मण वैष्णवलाई गोकर्णजीले मुख्य यजमानका रूपले वरण गर्नुभयो। वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्प्य सह प्रथमस्कन्दत स्पष्टं आख्यानं धेनुजो करोत। उहाँलाई मुख्य यजमान बनाउनु भयो। अरू भक्त भागवत जति आउनुभएको थियो उहाँहरू सबै श्रोता बनेर बस्नुभएको छ। भागवत प्रारम्भ भयो सप्ताह विधिले। अब पहिलो दिन प्रथम स्कन्धबाट पाठ प्रारम्भ भएको छ। जब साँझमा विश्रान्तिको समय हुन लाग्यो, एउटा विचित्र घटना भयो। जुन बाँसमा आएर त्यो प्रेत बसेको थियो धुन्धुकारी, त्यो बाँसको तलको एउटा आँखो चटचट आवाज गरेर पड्कियो, फुट्यो। दोस्रो दिन दोस्रो आँखो फुट्यो, तेस्रो दिन तेस्रो, चौथो दिन चौथो गर्दै गर्दै सातौँ दिन जब कथाको विश्रान्तिको समय भयो, त्यो बाँस त दुई कप्टेरा भएर यसरी फुट्यो। त्यहाँबाट दिव्य स्वरूपमा धुन्धुकारी प्रकट भए। श्री भागवत भगवानको शङ्खचक्र गदा पद्मधारी बनेका छन्, किरीट लगाएका छन्, कुण्डल लगाएका छन्, पीताम्बर ओढेका छन्।
जय हो।
दिव्य रूपधरो जातः तुलसी दाम मण्डितः पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वितः। मुकुट लगाएका छन्, कुण्डल लगाएका छन्, पीताम्बर धारण गरेका छन्। भर्खर पर्न लागेको मेघको जस्तो श्यामलो वर्ण छ, तुलसीको माला लगाएका छन्। त्यो प्रेत आज यस्ता मुक्त स्थितिमा प्रकट भए। त्यहाँ जो यो सात आँखे बाँस हुन्छन्, यसलाई धुन्धुकारी भन्ने चलन छ। धुन्धुकारी त उतिखेरै मुक्त भएर गइसके, के को धुन्धुकारी हुन्थे? यो सात आँखे बाँस यो पितृवंश हो। यो यहाँ पितृहरूको आवाहन भएको हुन्छ। पितृहरूमा पनि जो अपगति भएका छन् हाम्रा कुलमा, उनलाई बोलाइन्छ त्यहाँनिर। मन्त्रै त्यही छ, प्रेता जयता नर इन्द्रो वाह भनेर बोलाइन्छ त्यहाँ। त्यो सात आँखे बाँसलाई यसरी गाड्न हुँदैन। धेरै ठाउँ गाड्ने चलन छ, धेरै ठाउँ गाडेको देखिन्छ। सात आँखा भएको बाँस गाड्न हुँदैन। यसको भावना कसरी राखिएको हो भने, कसरी गरिएको हो भने, त्यो तलपट्टिको ढुङ्ग्री छ, अनि एउटा आँखो दुईटा तिनवटा गर्दै गर्दै सातौँ आँखामाथि त्यसलाई काटिदिएको छ। तलको ढुङ्ग्रीबाट माथितिर एक आँखो छ, तल ढुङ्ग्री छ। त्यो ढुङ्ग्रीमा हाम्रा प्रेत बनेका वायुका रूपमा रहेका हाम्रा कुलपितृहरू कोही छन् अपगति भएका भने त्यहाँ उनीहरूलाई आवाहन गर्ने हो। अब त्यो गाडेपछि कहाँ आवाहन गर्ने थियो? त्यो जम्मै त्यसका लागि राखेको थियो। तन्मूल छिद्रम आविश्य, तलबाट प्रवेश गर्यो भनेर यहाँ लेखेको छ, प्रमाण यो छ। त्यो गाड्न हुँदैन। कसैले आठवटा आँखा बनाएर गाड्नुहुन्छ, आठ गर्यो भने त विधानै विपरीत भइहाल्यो। सात गरेर गाड्यो भने पनि अब काहीँ ढुङ्ग्री नै छैन, कहाँबाट पसोस् त्यो वायु, त्यो पनि गलत। कसैले आठवटा आँखा बनाएर गाडेर अनि माथिपट्टि त्यो गिरमेटले प्वाल बनाइदिन्छ, त्यो खुनी, त्यो खोट भएको त्यो बाँस त राख्नै हुँदैन त्यस्तामा। त्यो त त्यसलाई चोट लगाइयो नि, अब त्यो राख्नै हुँदैन, त्यस्तो गर्नु हुँदैन। अनि त्यो जमिनमाथि सातवटा छन्, एउटा दुईवटा तल गाडेको छ, यहाँबाट छिर्छ नि त भनेर अनि प्वाल पारेर त्यसरी खण्डित बाँस, विधान बिनाको बाँस राख्न हुँदैन। यो सात आँखे बाँस धुन्धुकारी होइन, पितृवंश हो। यो दक्षिण पश्चिम कोणमा जसरी यहाँ हामीले राखेका छौँ, यहाँ पनि अलि जमिनमाथि नै राखिएको छ होइन, जमिनभन्दा माथि तलपट्टि ढुङ्ग्री यसरी राखेको हुनुपर्छ। त्यसरी नै आह्वान गरौँ। शास्त्रको यही नै नियम हो, यो विधिले यही बताएको छ। त्यसकारणले त्यहाँ आएर बसेको त्यो धुन्धुकारी एक एक आँखा फोड्दै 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 7 दिनमा त्यहाँबाट मुक्त भएर बाहिर प्रकट भए। आएर व्यासपीठमा भएका गोकर्णजीलाई प्रणाम गर्दछन्, आँखाभरि आँसु बनाएका छन्। त्वयाहं मोचितो बन्धो कृपया प्रेतकस्मलात्। भाइ, मलाई कृपा गरेर आज यो प्रेत कष्टबाट मुक्ति दिलायो, तिमी धन्य छौ। श्रीमद्भागवती कथा धन्य, प्रेत पीडालाई नाश गरिदिने, सप्ताह पनि धन्य, भगवान श्रीकृष्णको लोकलाई प्रदान गरिदिने। ती मुक्त बनेका धुन्धुकारी अब आफ्ना मुखले श्रीमद् भागवतको र सप्ताहको महिमा गान गरिरहेका छन्, सबै सुनिरहेका छन्। जब श्रीमद् भागवतको ध्वनि व्यक्तिले सुन्न थाल्दछ नि, उसका शरीरमा भएका सारा पापहरू काँप्न थाल्दछन्। अब हाम्रो अब खैरो छैन भनेर। भर्खर गरिएको पाप होस्, पुरानो पाप होस्, ठुलो होस्, सानो होस्, मनले, वचनले, कर्मले गरेका सबै पापहरू सप्ताहरूपी यो ठुलो अग्निकुण्डमा जलेर खराने हुन्छन् जम्मै। त्यस्तो भागवतको महिमा यो भारतवर्षमा ज्ञानीहरूले देवताका सभामा यस्तो निर्णय गरिदिनु भएको छ कि यो मनुष्य देह यस्तो पवित्र कर्मभूमिमा प्राप्त गरेर पनि कथा सुनेन, भागवत श्रवण गरेन भने त्यसको जन्म निष्फल भयो। अब यो मोहले, अज्ञानले रक्षा गरियो यो शरीर। कस्तो छ शरीर भन्दा यहाँ भित्र हाडका पिल्लरहरू लागेका छन्, नसाका बन्धन छन्, मासु लेपिएको छ, रगत भरिएको छ, बाहिरबाट छालाको कभर लागेको छ, यति मात्रै हो यो जम्मा। यहाँ कुनै चिज राम्रो छ भन्दा केही पनि छैन। हिजो सुनिसक्नुभयो, केही राम्रो चिज भनिकन हाम्रा शरीरमा छँदै छैन। यो चाहिँ राम्रो हो भन्दा केही पनि छैन। अब यसैमा बुढ्याइ, यसैमा शोक, यसैमा गलन, यसैमा पीडा, यो रोगको मन्दिर हो यो। यसलाई कहिल्यै भरेर भर्नै सकिँदैन, यस्तो धोक्रो हो। अब बिहान हलुवा भोग लगाउनु भयो, मखाना भोग लगाउनु भयो, अरू अरू भोग लगाउनु भयो, 11 11:30 बज्दाखेरि फेरि फुलेरा त्यति नै भोग लगाउनु पर्यो, भर्नु पर्यो। अब 5 5:30 भइसक्दा खुई खुई गर्ने बेला भइसकेको छ फेरि। त यो कस्तो भाँडो हो, यो कस्तो धोक्रो हो हेर्नु त। त्यो बिहान भोजन गर्दा कस्तो भएको थियो, अब भयो भयो अब त खान्न भयो भने जस्तो भएको थियो। तर 3 घन्टा पछाडि फेरि त्यति नै, अरू 3 घन्टा पछाडि त्यति नै। दुष्पूरम दुर्धरम दुष्टम सदोषम क्षणभङ्गुरम, यसमा दोषै दोष मात्र छन्, क्षणभङ्गुर छ यो। अहिले छ, अहिले बोल्दा बोल्दैको गए अरे, अमुक व्यक्ति त गए अरे, के भयो अरे भन्दा हार्ट एट्याक भयो अरे, गए अरे, प्रेसरले हान्यो अरे, गए अरे, कति खबर सुन्छौँ होइन। त यो कतिखेर नष्ट हुन्छ यो शरीर थाहा छैन। यसको परिणति के हो भन्दा किराले खायो भने किराको विष्ठा भएर सकिन्छ यो शरीर मरेपछि, आगो लगाइदियो भने खरानी भएर सकिन्छ, त्यहाँभन्दा अर्को त केही छैन यो। यसको परिणाम त्यति मात्र हो, यस्तो अस्थिर शरीर। प्रातःकाल बनाएको अन्न अलिकति गर्मीमा बेलुकाखेरि खाइ नसक्ने गरी सडेको हुन्छ, गन्हाएको हुन्छ। त्यही अन्न खाएर त्यही अन्नका रसबाट बनेको यो शरीर, यो चाहिँ मेरो स्थायी छ, बडाबाबु मरे त काका पो गए त म कहाँ मर्छु भन्ने कहाँसम्मको यो मूर्खता हो। त्यही अन्नको रसबाट बनेको होइन, बिहान बनाएको अन्न बेलुका खाइ नसक्ने गरी सड्दैछ, त्यसकै रसबाट बनेको यो शरीरमा नित्यता खोज्नु कहाँसम्मको मूर्खता हो यो। यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीय रससम्पुष्टे काये का नाम नित्यता। नित्यता के छ र यहाँ शरीरमा? हो, यो शरीर मानव शरीर पायो अनि कर्तव्य बुझ्नका लागि उसले सुन्नुपर्ने भनेका यस्ता सद्ग्रन्थहरू नै हुन्। म कहाँ छु, मेरो पशु जस्तो जीवन बितिरहेको छ कि म मानव बनेको छु कि छैन, यो जाँच्नका लागि पनि सुन्नुपर्ने भनेको भागवत नै हो। आफूले आफूलाई मूल्याङ्कन भन्छन्, आत्ममूल्याङ्कन। यसका निमित्त पनि भागवत सुन्नुपर्छ। त साँच्चै भागवतै सुनाइदिने व्यक्तिबाट सुन्यो भने सुनिन्छ, अन्यथा त भागवतै होला भन्यो, त्यो पनि भागवतै होला भन्यो, यस्तै त हुँदो रहेछ भन्यो, त्यसैमा बितेर जान्छ सबै। हेर्नु, यो मानव देह केवल जन्मियो अनि केही भोग भोग्यो अनि फेरि मर्यो। किन जन्मियो? अस्ति जन्मियो अरे, जन्मियो अरे फलानाको छोरो, अनि अलि पछिकाले भन्छन् ओ फलानाका बा गए अरे, त्यति त हो जम्मा भन्ने। त्यतिमै सकिने हो त यो शरीर, त्यसकै लागि मात्र मिलेको हो त। यदि त्यसरी नै मिलेको हो भने त यो कस्तो हो, पानीमा पानी पर्दा कस्तो हुन्छ, वर्षा भयो तलाउमा पोखरीमा भने त्यहाँ पानीका फोकाहरू उठ्छन्, फोडाहरू उठ्छन्, बुध भनिन्छ, बुध बुध बुद्ध बुधा इव तोयेषु मसका इव जन्तुषु जायन्ते मरणायैव कथा श्रवणवर्जिताः। त्यो पानीको फोको किन उठ्यो भन्दा फुट्न उठ्यो, फोको उठिसक्यो भन्दा फुटिसक्यो भन्छन् जसरी। उसै गरी जन्मियो अरे अनि अलि पछाडि मर्यो अरे भनिसक्दा त्यो पानीको फोको यसको जीवनमा कति पनि अन्तर छैन, त्यो पनि फुट्नकै लागि उठेको थियो, यो पनि मर्नकै लागि जन्मियो जम्मा, त्यति मात्र त गर्यो यसले। अथवा मच्छडको जस्तो जीवन, मच्छड महाराजले के गर्छ अरे भने अब घाम अस्ताउने बेला भएपछि आफ्ना श्रीमतीलाई, छोराछोरीलाई, भान्जा भान्जी, फुपू फुपाजु सबैलाई भेला गर्छ उसले। भेला गरेर एउटा मिटिङ गर्छ मच्छडले। हेर्नु यहाँ लेखेको छ, त्यो मच्छडले मिटिङ गरेर के भन्छ अरे भने हेर हेर अब मेरो त ड्युटीमा जाने बेला भयो, तिमीहरूको पनि बेला भयो, भरे फर्केर आइन्छ भने त कोही ग्यारेन्टी छैन, लगभग आइँदैन भनेर जानुपर्ने छ हामीले। किनभने हाम्रो टोकाई अनि मनुष्यको ठोकाई ठिकै मिल्ने छैन, टोकिसक्दा प्याट्ट पार्यो त्यतिखेर समाप्त पनि त भइसक्छ। हेर्नु अब मच्छरको कहिले पनि हार्ट एट्याक हुँदैन, मच्छरको ह्यान्ड एट्याक हुन्छ हेर्नु, जम्मा हार्ट एट्याकले मर्दैन त्यो, यसको मृत्यु ह्यान्ड एट्याकमा छ जम्मा, त्यसरी जान्छ यो। उसले के भन्छ अरे भने हराउँदा आफ्नो आफ्नो शरीरको ख्याल गर्नु, राम्रोसँग सावधानी भएर जाओ है, भरे बाँचिन्छ भन्ने ठेगान छैन, फेरि बाँचेर आइएछ, कोही कोही बाँचेर आइएछ भने रमाइलो गरौँला, होइन भने यति नै बिदाई भनेर रुँदै रुँदै मच्छरहरू सबै आफ्ना आफ्ना ड्युटीमा जान्छ, फर्केर आउँदैन त्यो त, करिब करिब आउँदैन। मशका इव जन्तुसु, संस्कृतमा मशका भनिन्छ, त्यसैको अपभ्रंश मच्छर हो नेपालीमा। त अब यो मच्छर किन जन्मियो भन्दा त्यही ठोकाई खानै जन्मियो जम्मा, अर्थ केही छ भन्दा छैन, टोकाई गर्दा गर्दै ठोकाईमा सकियो। उसै गरी नखाने चिज खाँदा खाँदै कतिखेर यमराजले ठोक्छन्, ठेगान त छैन। त्यसकारणले मानव जीवन मच्छरको जस्तो बनाएर बिताउन हुँदैन, मानव जीवन त्यो पानीको फोको जस्तो बनाएर व्यर्थमा बिताउन हुन्न। यो जीवन अमूल्य निधि परमात्माले हामीलाई दिनुभएको, यो साधनाका लागि दिनुभएको। भोग देखियो, सबै चिज देखियो, संसार देखियो, त अबको समय भनेको कमसे कम अलिकति अध्यात्ममा हामीले मन लगाउनै पर्दछ, तब मात्र यो जीवन सार्थक हुन्छ। होइन भने त आखिरी मर्नु त निश्चित छ सबैको। त्यसो हुनाले कथा सुन्नुपर्छ। जन्मियो मर्नकै लागि भने त्यसको जीवन मच्छरको जस्तो जीवन हो। यो मुक्त भएको धुन्धुकारी आफूले बताइरहेका छन्। यो सुकेको जड, यो बाँसका आँखाहरू त श्रीमद् भागवती कथाका प्रभावले फुटे भने हाम्रा हृदयका गाँठाहरू फुट्दैनन् र अहङ्कार र ममकारको दुई गाँठो, म र मेरो भन्ने, यो छिनाल्नका निमित्त पनि श्रीमद् भागवत नै सुन्नु पर्दछ। यसरी धुन्धुकारी श्रीमद् भागवतको महिमा गाउँदै थिए। त्यसबेला माथिबाट दिव्य विमान लिएर भगवानका पार्षदहरू आउनुभयो, विमान राख्नुभयो, आएर गोकर्णजीलाई प्रणाम गर्नुभयो। गोकर्णजीले पनि सबैलाई प्रणाम गर्नुभयो। छक्क परिरहेका छन् सबै यो ज्योतिर्मय विमानलाई देखेर। अनि हेर्दा हेर्दै ती मुक्त भएका धुन्धुकारीलाई विमानमा राख्नुभयो भगवानका पार्षदहरूले, लिएर जान लाग्नुभयो। त्यसबेला गोकर्णजीलाई आश्चर्य लाग्यो। उहाँले व्यासपीठबाटै सोध्नुभयो, हे प्रभु, हजुरहरूले यो किन यस्तो भेद गर्नुभएको? यहाँ त मेरा धेरै श्रोताहरू हुनुहुन्छ, लाखौँ श्रोताहरूका बिचमा आज एउटा यो धुन्धुकारीका लागि मात्रै विमान किन आयो, यीहरूका लागि किन आएन? यसरी सबैले त भागवत नै सुनेका हुन् नि, फलमा भेद गर्न पाइन्छ र सबैका लागि विमान आउनुपर्ने होइन र आउने भए किन यस्तो फलभेद भयो? भगवानका पार्षदहरूले भन्नुभयो, गोकर्णजी सुन्नुहोस्, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः, श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतम्। व्यक्तिले जसरी सुनेको छ फल पनि त्यसै गरी प्राप्त हुने हो। हो नि त, कक्षामा जति सावधानी अपनाएर विद्यार्थी बसेको छ उसको रिजल्ट त्यस्तै आउँदैन र त्यस्तै त आउँछ नि, कुरा त एउटै हो नि। त्यसकारणले जसरी सुनेको छ फल पनि त्यस्तै। तपाईँका यी श्रोताहरू सबैले सुन्न त सुनिदिए, तर उन्ने गुन्ने गर्ने तर्ने त कसैले गरेनन्। हिजो सुन्नुभएको छ नि, सुन्नु, उन्नु, गुन्नु, गर्नु अनि मात्रै तर्नु, यिनीहरूले गरेनन् तपाईँका श्रोताहरूले। तर यो प्रेत त यो बाँसका ढुङ्ग्रीभित्र बस्यो, केही खाएको छैन, 7 दिन 7 रात पूर्ण पूर्ण उपवास गर्यो, कथा श्रवण गर्यो, अनि आफूले जीवनमा गरेको सारा अपराधको पश्चाताप गर्यो। पश्चाताप सबैभन्दा ठुलो प्रायश्चित्त हो हेर्नु अपराधको। मैले कति कति अपराध गरेँ त्यो सबै सम्झ्यो उसले, कथा चित्त लगाएर सुन्यो, त्यसकारणले आज यसको मुक्ति भएको छ। तपाईँका श्रोताहरूको मुक्ति भएन। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। अदृढं च हतं ज्ञानं, ज्ञान दृढ गरिएको छैन, राम्रो सम्झिएन कुनै विषय भनेदेखि त्यो ज्ञानले काम दिँदैन। त्यसै गरी प्रमादेन हतम श्रुतम, सावधानी नगरिकन सुन्यो भने के सुन्यो के सुनिएन, काम दिँदैन त्यसले पनि। त्यसै गरी गुरुले मन्त्र त दिनुभयो, खै यो मन्त्रले काम गर्छ कि गर्दैन भनेर सन्देह भयो त्यो मन्त्रमा भने मन्त्रले पनि साथ छोडिदिनुहुन्छ। त्यसै गरी अब जप गर्न बसेको छ व्यक्ति, तर चित्त चाहिँ व्यग्र छ, कोसँग रिस उठेको छ, यता झोली माला छ, उतापट्टि मुड्की बनाएको छ, यसरी चिथार्ने जस्तो गरेको छ, दाँत किटकिट किटकिट गरेको छ, माला त्यति तानिराखेको छ। त्यो रिस उठ्यो भने माला छिटै पुग्छ फेरि। हेर्नु, 23 चोटि मन्त्र भनिसक्दा 108 तानिन्छ क्या त्यो रिसका झोकमा नि यसरी तानिन्छ, यता देब्रे हात यसरी मुड्की। त्यो जप गर्न बसेको बेला रिस उठ्ने मान्छेको ध्यान धेरै मजाले लाग्छ, किन कोही हुँदैन हल्ला गर्ने, जसले सताएको छ नि जब बस्नु ध्यान जप गर्न त्यतिखेर त्यो अनुहार आएर नाच्न थाल्छ यसरी यसरी। त्यसरी जपेका जपले पनि काम दिँदैन। अवैष्णवो हतो देशो हतम श्राद्धम अपात्रकम हतम अश्रोत्रिये दानम अनाचारम हतम कुलम। अवैष्णवो हतो देशः, जुन गाउँमा एकजना पनि वैष्णव बस्नुभएको छैन नि त्यो गाउँमा बस्नु हुँदैन। वैष्णव नभएको गाउँलाई मरेको गाउँ यहाँ महात्म्यमा बताउनु भएको छ, त्यहाँ बस्न हुँदैन। जीवनमा सङ्गत बनाउनुपर्छ भने वैष्णवजनहरूको बनाउनुपर्छ, अनि मात्र थाहा हुन्छ कि अब कसरी कल्याण हुन्छ, के गर्नुपर्छ। अवैष्णवो हतो देशः हतम श्राद्धम अपात्रकम। श्राद्ध त गरियो, तर श्राद्धमा भोजन गर्नलाई बोलाइएका, श्राद्ध गराउन बोलाएका ब्राह्मण गडबड छन् भने काम दिँदैन। त्यो बोलाइयो ब्राह्मण, उनी बेला बेलै अगरबत्ती सल्काउँदै गर्छन्, बीचबीचमा अगरबत्ती सल्काइरहन्छन् मुखमा भने तिनलाई बोलाउनु हुँदैन। अगरबत्ती मात्रै सल्काउँदैनन्, बेला बेला चटनी पनि लिँदै गर्छन्। चटनी बनायो, अब यिनलाई पनि बोलाउनु हुँदैन श्राद्धमा। किन हुँदैन अहिले भन्छु म। अनि गुटका त चोखो हो नि त, गुटका, पान पराग, रजनीगन्धा, तिनलाई चाहिँ बोलाउनु चाहिँ हुँदैन भन्दा त्यसलाई त झनै बोलाउनु हुँदैन। गुटका मुखमा हाल्ने हुन्छ नि त्यो वा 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 गर्नेले एउटै मन्त्र शुद्ध बोल्दैन। र तपाईँले त्यो ठिक गरेका त्यो श्राद्ध सामग्रीमा सबैमा जुठो उछिट्याएको उछिट्याए गरेको हुन्छ, त्यसलाई त झनै बोलाउनु हुँदैन। अब अरू यसो ठाडो घाँटी लगाउने, सर्बत सर्बत पिउनेको त कुरै छोडिदिनु होइन। अब अर्थोक यसो यसो गर्नेको त कुरै छोड्नु, त्यसलाई त बोलाउनै हुँदैन। किनभने तपाईँ अघिल्लै दिनदेखि चोखो खाएर एक भक्ति बस्नुभएको छ, एक छाकी बस्नुभएको छ। अब यहाँ तपाईँका घरमा श्राद्ध गर्न आउनुभन्दा पहिले एक ठाउँमा ऊ जन्मोत्सव गराएर आएको छ कि अथवा अर्को अन्नप्राशन गराएर आइरहेछ कि अन्नप्राशन गरिसक्दा वहाँनिर उसले त्यो भ्याएर आइरहेछ। हेर्नु, तपाईँ चोखै बस्नु भइरहेछ, तर ब्राह्मण के गरेर आए, अघि लिएर आए। तपाईँको श्राद्धको के अर्थ भयो? त्यस कारणले हेर्नु, सुन्दा अप्रिय लाग्छ, मासु खानेलाई कहिल्यै पुज्न हुँदैन, देव कार्यमा पितृकार्यमा पुज्नु हुँदैन। त ब्राह्मण भएर मासु खाने अनि कर्म गराउने, वेदका मन्त्र उच्चारण गर्ने, कसरी हुन्छ त्यसलाई पूजा गर्न? तपाईँहरू मात्र हुनुहुन्न, अहिले विश्वले सुनिरहनु भएको छ अहिले प्रविधिका माध्यमबाट। त्यसो हुनाले हेर्नु, श्राद्धमा भोजन गर्ने व्यक्ति सत्पात्र हुनुपर्छ। अब खैनी खानेलाई किन नहुने रे? त श्राद्धमा खैनी खानु, सुर्ती खानु, यी खाने पनि र तिनलाई दान दिने पनि यो दुइटै रौरव नरक जान्छन् भनेको छ। त्यो एउटा कुरा हो। एकछिन श्राद्ध श्राद्ध प्रमाण प्रमाण खै के छ के छ नमानिदिनुहोस्। व्यवहारलाई हेर्नु त, तपाईँ पिण्ड बनाउँदै हुनुहुन्छ, पिण्ड बनाउन्जेलमा उनले अर्को बनाइसके, किनभने एकछिन खाली भयो नि त, उनको त अभ्यास छ। तपाईँ पिण्ड बनाउँदै हुनुहुन्छ, ऊ बनाउँदैछ, यता बनाइसक्दा यिनले बनाएर लगाए यहाँ। अनि अब एकछिन पछाडि अब पढ्ने बेला भयो, अब फ्याँक्नु पर्यो, फ्याँक्नु पर्यो भने ए गरेर फ्याँकिदिन्छ औँलो हालेर। अनि त्यो ब्राह्मण हात धुन जान्छ होला? जान्छ त। हात धुन पर्छ यो खैनी खाएपछि भन्ने बुद्धि भएकाले खैनी खान्छ? कसरी खान्छ? यसो गरो, फ्याँक्यो खैनी। अब पिण्ड उठाउने बेला भयो, तपाईँ त्यति चोखो भएर पिण्ड तयारी गर्नुहुन्छ, यसरी उठाउनुहुन्छ। अब कर्मपात्रको जल कुशको टुक्रो त्यो पिण्डमाथि हालिदिनु पऱ्यो नि तिनै बाहुनले। अघि ए गरेको औँलो च्वाप्प चोबेर तपाईँको त पिण्डमाथि त्यही चुहाइदिन्छ उसले। अब तपाईँका बाले पिण्ड खानुभयो कि के खानुभयो, के खानुभयो? त्यसकारणले खैनी खानेलाई कुनै कर्ममा बोलाउनु हुँदैन, चुरोट पिउनेलाई, गुटखा खानेलाई होइन। होटलमा अलिअलि अलिअलि चोखो चोखो रोटी बनाएर खाँदा चाहिँ हुन्छ कि हुँदैन? एउटा सिल्ली फेरि देखा पर्छ। अब होटलमा अनि चोखो, होटल भनेर अनि चोखो गडबड। त्यसकारणले यस्ता प्रकारका व्यक्तिलाई श्राद्धमा मात्र नभएर देवकर्ममा पनि वरण गर्न हुन्न भनिरहँदा हामीलाई सङ्कोचै छैन। किनभने व्यक्तिले जान्नुपर्छ, कर्म गराउने व्यक्तिले त्यो यजमानको कर्म सफल होस् भनेर चित्त लगाएर गरिदिनुपर्छ। जीवनमा बल्ल गरेको छ नि उसले, एउटा बाहुनका कारण उसको सारा त्यो कर्म नै भ्रष्ट गराइदिन हुन्छ र त्यसकारणले हुँदैन। यहाँसम्म बताइएको छ हेर्नुहोस् स्मृति ग्रन्थमा, यस्ता प्रकृतिका ब्राह्मणलाई बिहान सम्झाउनु, बेलुका सम्झाउनु, भोलि बिहान पनि सम्झाउनु, गुरु तपाईँले यो गलत गर्नुभयो, नखाने कुरो खानु। अब फेरि पनि मान्दैन भने त्यो जजमानले यसरी उल्टो बनाएर त्यो ब्राह्मणलाई पिट्नु भन्ने शास्त्रमा वचन छ। दत्वा तस्मै चपेटिकाम, त्यो बाहुन कुट्नुपर्छ हेर्नु त यहाँसम्म। त्यसो हुनाले श्राद्धमा यस्तो दुराचार गर्ने ब्राह्मणलाई बोलाउनु हुँदैन, देवकर्म पितृकर्ममा यस्तालाई बोलाउनु हुँदैन। यही हो यसको सार। हतम श्राद्धम अपात्रकम हतम अश्रोत्रिये दानम अनाचारम हतम कुलम। अब वेदै पढेको छैन त्यस्तालाई दान दियो, त्यो दान उसका लागि भार हुन्छ। हामीले दिएको दानले काम दिँदैन। वेद नपक्रेकालाई दान दिन हुँदैन। यसै सहयोग गरिदिनु बेग्लै कुरा हो, तर सङ्कल्पपूर्वक दान गर्न वेद नपढेका ब्राह्मणलाई गर्न हुँदैन। अब अनाचार भयो भने त्यो कुल पनि नष्ट भएर जान्छ। गुरुका वाणीमा विश्वास गर्ने, म केही नजान्ने छु भनेर आफूलाई रित्तो मान्न पर्दछ, तब मात्रै त्यो रित्तोमा मात्रै भरिन्छ। अर्थोकैले भरिसकेको छ भने माथिबाट हाल्दा भरिन्छ र त्यहाँभित्रै पस्दैन नि। त्यस कारणले आफूलाई खाली राख्नुपर्छ। मनको दोषलाई जित्नका लागि कथामा निश्चलमती बनाएर सुन्ने। यसरी तपाईँका श्रोताहरूले सुने भने गोकर्णजी सबैका लागि विमान आउनेछ भन्दै भन्दै ती मुक्त बनेका धुन्धुकारीलाई त्यो विमानमा राखेर भगवानका पार्षदहरू वैकुण्ठको यात्रा गर्नुहुन्छ श्री भागवत भगवानको।
जय हो,
अब यता यो सुनिसकेपछि गोकर्णजीका जति पनि श्रोताहरू थिए सबैले भने, गोकर्णजी अब हामीलाई फेरि भागवत सुनाइदिनु, फेरि सुनाइदिनु, अब त हामी ध्यान दिएर सुन्छौँ, ध्यान दिएर सुन्छौँ, नगर्ने काम गरेछौँ हामीले। गोकर्णजीले भन्नुभयो, अहिले मलाई फुर्सद छैन, अब आउने साउनमा मात्र तिमीहरूलाई म सुनाउँछु, किनभने जतिखेर चाहियो त्यतिखेर सुनाइदियो भने त्यसको महत्त्व हुँदैन। गोकर्णजीले भन्नुभयो, अब आउने श्रावण महिनामा तिमीहरूलाई सुनाउँछु। श्रावणे मासी गोकर्ण कथाम उचे तथा पुनः। साउनसम्म बिचरा पर्खेर बसे। फेरि व्यासपीठ तयार भयो, सबैजना सुन्नका लागि तयार भएका छन्। गोकर्णजी कथा सुनाउँदै जानुभयो। धुन्धुकारीलाई वैकुण्ठ लैजानका निमित्त त भगवानका पार्षदहरू एक विमान लिएर आउनुभएको थियो, तर आज यो दोस्रो सप्ताह सम्पन्न हुँदा गोकर्णजीका त्यस्ता हजारौँ श्रोताहरूलाई श्री वैकुण्ठ लैजानका निमित्त भगवान स्वयं वैकुण्ठनाथ प्रकट हुनुभयो। हजारौँ हजार विमानका साथमा श्री वैकुण्ठनाथ भगवानको सबै आउनुभयो।
जय हो।
पार्षदहरू पनि आएर भगवानले पाञ्चजन्य शङ्ख बजाउनुभयो। त्यो शङ्खको ध्वनिले भेट्ने जति सबै शङ्खचक्र गदा पद्मधारी बन्नुभयो। गोकर्णजी हुनुहुन्थ्यो व्यासपीठमा गएर भगवानले आलिङ्गन गर्नुभयो। गोकर्णजीको पनि स्वरूप भगवानको जस्तै भयो। अब तयारी भएको छ, सबै विमानमा बसेका छन्, किरीट कुण्डल लगाएका छन्, चतुर्बाहु छन्, सबैलाई लिएर भगवान आफ्ना धाममा जानुहुन्छ। जसरी श्री रामचन्द्र प्रभुले 11,000 वर्ष यस पृथ्वीको पालन गरेर आफ्ना धाममा जाने समयमा सबैलाई लिएर जानुभएको थियो, अयोध्यावासी कीट पतङ्ग सबैलाई। यसै गरी आज भगवान श्रीकृष्णले त्यहाँका सबैलाई गोलोक लिएर जानुभएको छ। तथा कृष्णेन ते नीता गोलोकम योगी दुर्लभम, बडे बडे योगीहरूले पनि प्राप्त गर्न दुर्लभ त्यस्तो भगवत धाममा लिएर जानुभयो सबैलाई भागवत सुनेका प्रभावले। जहाँ सूर्यको गति छैन, चन्द्रमाको गति छैन, सिद्धहरूको गति छैन, त्यस्तो लोक श्रीमद् भागवत श्रवणका प्रभावले सबैजना पुग्नुभयो। कति बताउँ हे ऋषि हो, हे नारदजी, तपाईँलाई हामी यो भागवतको महिमा कति बताउँ, सप्ताहको महिमा कति बताउँ। जसले आफ्ना कानले गोकर्णजीले बताउनु भएको यो भागवत श्रवण गरेको छ भने, पान गरेको छ भने उसले कहिल्यै फेरि आमाका गर्भमा आउन पर्दैन। अब वायु मात्र पिएको छ, पानी मात्रै पिएको छ, पात खाएको छ, नखाने भनेर बसेको छ, सुकाएको छ शरीर, उग्र तपस्या गरेको छ, भगवानमा चित्तै छैन। त भगवानमा चित्त हुनका लागि भगवानका गाथा कथा सुन्नुपर्छ, कसैमा प्रेम बन्नका लागि उनका विषयमा सुन्नुपर्छ। त भगवानमा प्रेम बन्नका निमित्त कथामा चित्त लगाउनु पर्दछ। अब भगवानमा प्रेम छैन, शरीर चाहिँ सुकायो सुकायो सुकायो, त्यसको कोही अर्थै छैन, त्यो तपस्याको, त्यो व्रतको अर्थ छैन। यो इतिहास, यसलाई शाण्डिल्य मुनिले चित्रकूटमा रहेर पाठ गर्नुभयो, बडा आनन्दमा रमाउनु भयो, उहाँ ब्रह्मानन्दको अनुभूति गर्नुभयो। यस्तो आख्यान परम पवित्र, जसलाई सुन्नाले मात्रै पनि शरीरका सारा पाप राशिहरू जलेर ध्वस्त हुन्छन्। श्राद्धमा यदि भागवत पाठ गरियो अथवा यो गोकर्ण उपाख्यान पाठ गरियो भने पितृहरू तृप्त हुन्छन्। नित्य पाठ जसले गर्छन् भने उनको यो शरीर छुटेपछि मुक्ति हुन्छ। यसरी श्रीमद् भागवतको महिमालाई आज सनकादिहरूले नारदजीलाई मुख्य श्रोता बनाएर हरिद्वारमा, अनि यही आख्यान सुतजीले नैमिषारण्य क्षेत्रमा ऋषिहरूलाई श्रोता बनाएर सुनाउनुभयो। यहाँ पनि हामीले सुन्यौँ। यसको अध्यात्म, यसको तात्पर्य पनि धेरै रसिलो छ। ज्ञान वैराग्य भक्ति सबैलाई जगाउने ग्रन्थ हो यो श्रीमद्भागवत। उसै गरी प्रेत आत्माको पनि मुक्ति हुने, उसै गरी विषयमा आसक्त भएकाको पनि गति हुने, रक्षा गर्ने, यस प्रकारको यो महान ग्रन्थ, यसको महिमालाई पद्मपुराण उत्तरखण्डका द्वारा हामीले श्रवण गऱ्यौँ। यसपालिको यो सप्ताहका लागि श्रीमद् भागवतको महात्म्यको प्रवचन आज पुरा हुन्छ। अहिलेको कथालाई यहीँ विश्राम गरौँ। श्री कृष्णचन्द्र भगवानको, श्री भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको।
जय हो, जय हो, जय हो। बंसी मिठो कृष्णले बजाएको, वृन्दावनमा त्यो रास रचेको, बंसी बालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको। बंसी मिठो कृष्णले बजाएको, वृन्दावनमा त्यो रास रचेको, बंसी वालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको। श्री वृन्दावनमा गाई चराउँदै बाँसुरी बजाएको, श्री वृन्दावनमा गाई चराउँदै बाँसुरी बजाएको, के भुल्न सक्थ्यौ छमछम गरी राधाले नाचेको। पानी मिठो यमुना नदीको, वृन्दावनको त्यो माछ रचेको, बंसी वालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको। बंसी मिठो कृष्णले बजाएको, वृन्दावनमा त्यो रास रचेको, बंसी वालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको।
सुदर्शनधारी कृष्ण मुरारी पीताम्बर लाएको, सुदर्शनधारी कृष्ण मुरारी पीताम्बर लाएको, शिरमा मुकुट वैजन्ती माला क्या राम्रो सुहाएको। भजन गाउँ श्री कृष्ण प्याराको, भजन गाउँ श्री कृष्ण प्याराको, दुःख हर्छन् भक्त जन साराको। बंसीवालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको। बंसी मिठो कृष्णले बजाएको, वृन्दावनमा त्यो रास रचेको, बंसीवालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको।